3.5 वर्ष पानी परोस् परमेश्वर भन्दा पर्यो। यसै अगमवक्ताले राजा हिजकिया बिरामी हुँदा घामलाई पछाडि सार्नुभयो र उहाँको आयु अरू 15 वर्ष थपिदिनु भयो। आमेन। त मर्नेछस्, त चाहिँ के अरे निको हुने छैन सधैँ, त अब बाँच्नेछस्, अरू 15 वर्ष तेरो आयु थपिदिनु हुनेछ र तैँले एउटा चिन्ह माग भन्नुभएको हो। हामी त्यस्तो व्यक्ति हुनुपर्छ। अनि परमेश्वर हामीसँग बोल्नु भएपछि चाहिँ अनि हेर्नुहोस् त के भयो यहाँनिर, हामी चाहिँ घोर अन्धकारको व्यक्ति भएनौँ नि। आमेन,
आमेन।
हालेलुया। अनि त्यो चाहिँ नजिक आउने छैन है। अब यो भजन सङ्ग्रह चाहिँ हाम्रो यो मध्य दिन भने पनि होइन, अब यो चाहिँ नि अन्धकार भने पनि हामी मानिसहरू चाहिँ सबैजना के गर्छौँ, आत्मिक अन्धो छौँ। मध्य दिन भए पनि मान्छेहरू हिँडिरहेछ होइन, खुल्ला आँखाले हेरेर, नाङ्गो आँखाले हेरेर परमेश्वरलाई हामीले देख्दैनौँ।
आमेन।
ती अन्धो मानिसहरू चाहिँ ती महामारीहरूसँग रूढीहरूदेखि डराउँछन्, तर आत्मिक आँखा खोलेको मान्छेले चाहिँ स्वर्गदूतले कहाँ कहाँ के के गर्दै हुनुहुन्छ र कसलाई सुरक्षित राख्नुहुन्छ त्यो सबै देख्नुहुन्छ। आमेन।
आमेन।
सुरक्षित छौँ भनेर ऊ चाहिँ निश्चिन्त हुन्छ हो।
आमेन।
अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ अरूले के गर्छ, यस्तो होला है उस्तो होला है भन्छ। राज्यको कानुनमा बस्नु, शासकहरूको अधीनमा बस्नु। पहिलाको राजा अभिषेक गर्नुभएको परमेश्वरले, आमेन।
आमेन।
को थियो पहिलो राजा?
दाउद।
साउल।
साउल।
अनि दाउद, उहाँ चाहिँ परमेश्वरको जन हुनुहुन्थ्यो नि, उहाँहरूसँग चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो क्या दाउदसँग है। र अनि त्यसरी शासकहरूको अधीनमा बस भन्नुभएको कुरो थियो। दबोराहरू न्यायाधीश हुनुहुन्थ्यो, न्यायको अधीनमा बस, परमेश्वर नै बोल्नुहुन्थ्यो नि त उहाँहरूसँग चाहिँ। अगमवक्ताहरू थियो त्यो बेलाको, बुझ्नुभयो? अनि शासकहरूको। तर अहिले पृथ्वीको होइन अन्धकारको शासकहरूलाई चाहिँ हामीले आत्मिक आँखा खोलेर सहायता गर्नुपर्छ। हालेलुया।
आमेन।
बाइबलले भनेको कुरो चाहिँ आत्मिक कुरा हो। त्यस कारणले गर्दाखेरि आत्मिक शासकहरूको अधीनमा बस्नुपर्छ। तर हामीले यो घोर अन्धकारमा छौँ, हामी अहिले संसारमा छौँ, त्यही भएर हामी सर्पा जस्तो चलाखो र ढुकुर जस्तो सुधो भएर हामी चाहिँ के गर्नुपर्छ, अब फेरि मत्तीको पुस्तकमा छ नि, हिँडडुल गर्नुपर्छ। आमेन।
आमेन।
र अनि संसारको कानुनमा पनि हामी सही देखिनलाई सही तरिकाले हामी संयम भएर ढुकुर जस्तो सुधो भएर हिँड्नुपर्छ। आमेन। अनि चलाखो कुन ठाउँमा के बोल्नुपर्ने हो त्यो चाहिँ हामीलाई हाम्रो परमेश्वरले नै त्यो ज्ञान बुद्धि दिनुहुन्छ।
आमेन।
र यो भजन सङ्ग्रह 91 चाहिँ सबै पद नै तपाईँहरूले पढ्नुहोला है। र यो हाम्रो लागि हो। र तिम्रो नजिक है, 10 मा यसो भन्छ, तिम्रो नजिक कुनै अनिष्ट हुने छैन, तिम्रो।